देव सञ्चार मिडियामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट। संविधान संशोधन कार्यदलको पहिलो बैठक। सरकारले गठन गरेको संविधान संशोधन कार्यदलले आज पहिलो बैठक गरेको छ। बैठकमा छलफल पत्र तयार पार्न विषयमा छलफल भएको छ। नेपाली कांग्रेसले भने कार्यदलमा सहभागी नहुने र सरकारबाट स्पष्टता मागेको छ। सार्वजनिक यातायात र ढुवानी भाडा बढ्यो। सरकारले आजदेखि सार्वजनिक यातायात र ढुवानी साधनको भाडा वृद्धि गरेको छ। सार्वजनिक यातायातमा 16.71% र ढुवानीमा पहाडी क्षेत्रमा 21.68% तथा तराईमा 15.75% बढाएको छ। इन्धन संकट र घाटालाई ध्यान दिई यो निर्णय गरिएको हो। ट्राफिक प्रहरीको राइड सेयरिङ चालकलाई चेतावनी। ट्राफिक प्रहरीले राइड सेयरिङ चालकहरूलाई सडक किनारमा रोकेर राइड खोज्न नरोक्न आग्रह गरेको छ। यसले ट्राफिक जाम बढाउने भन्दै चालकहरूलाई जिम्मेवार हुन र नियम पालना गर्ने निर्देशन दिएको छ। पोखरामा भारतीय पर्यटकले फुटपाथमा खाना पकाए। पोखरामा केही भारतीय पर्यटकले सार्वजनिक फुटपाथमा खाना पकाएर खाएको दृश्य भाइरल भएको छ। पर्यटकीय सहरको सफाई र सार्वजनिक स्थानको दुरुपयोगबारे सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया आएको छ। निजी विद्यालय शुल्क निर्देशिका 2015 लागू गर्ने सरकारको निर्देशन। सरकारले निजी विद्यालयहरूलाई 2015को शुल्क निर्देशिका कडाइका साथ पालना गर्ने निर्देशन दिएको छ। अभिभावकबाट बारम्बार गुनासो आएपछि शिक्षा मन्त्रालयले यो कदम चालेको हो। दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।